सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम एसटिसी मिडियाबाट। यति बेला हामी पशुपति आर्यघाटमा आएका छौँ र यति बेला पशुपतिको विद्युत शवदाह गृहमा आएका छौँ र यहाँ बेवारिसे पिता विनयजन बस्नेतज्यू र पूजाज्यूले गर्नुभएको कर्मलाई हामी सम्मान गर्छौँ, तर राज्यको आँखा त्यहाँ गएको छैन। यो ठाउँमा हजारौँ लाखौँ बेवारिसेहरूलाई नेपाल सरकारले गर्नुपर्ने कर्तव्य अलिक अपुरो छ। किन अपुरो भयो त? के का लागि? किन सरकार मौन छ? यसमा ध्यान जानु पर्दैन? विचार गर्नु पर्दैन? जनताको कर खाएर सत्तामा बसेर हालीमुहाली गरेर र महलमा बसेर चिल्लो गाडीमा चढेर अब जनताले तपाईँलाई छुट दिने छैनन्। मिसन 84मा नि हाम्रो होइन राम्रो मान्छेलाई ल्यान्ड भने मेरो नाम नरनाथ गौतम पनि होइन, स्पष्ट कुरा। र साथसाथै अब त्यतातिर म जान्न, अब बेवारिसे पिता विनयजन बस्नेतज्यूतिर म जान्छु। कहाँबाट ल्याउनु भयो यी बेवारिसी लास? हेर्नुहोस् यहाँ, कहाँबाट ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो हेर्नुहोस् यहाँ। दुई दुई वर्ष, एक एक वर्ष, तिन तिन वर्षका लास हेर्नुहोस् यहाँ। यो सरकारले गर्नुपर्छ पर्दैन? यसै सेरोफेरोमा बेवारिसे पिता आदरणीय देशभक्त वरिष्ठ समाजसेवी विनयजन बस्नेतज्यू र पूजाज्यूसँग म परिचर्चा गर्नेछु। स्पष्ट ढङ्गले हेर्नु होला, नआत्तिनु होला, आत्तिनु पर्दैन। यो महान समाजसेवी काम हो, महान काम हो। यो काम जुन गर्नुभएको छ नि 20औं 25औं वर्षदेखि विनयजन बस्नेतज्यू र पूजा बहिनी त हाम्रो लागि भगवान हो, देवता हो। भोलि नरनाथ गौतम पनि अचानक मऱ्यो भने उहाँहरूले ल्याउने र उहाँहरूले चलाउने उहाँहरू नै हो मेरो लागि भगवान। त्यो हुनाले हामीले यस्तो महान काम गर्नलाई सल्युट गर्न चाहनुपर्छ, सल्युट गर्नुपर्दछ उहाँहरूलाई। म लगायत सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीको तर्फबाट एकदम सलाम सलाम सल्युट, 3 करोड जनताको तर्फबाट पनि सल्युट। तर राष्ट्रघाती दलाल नेताहरूको ध्यान गएन, त्यसमा म एकदम दुखी छु। स्पष्ट यो आवाज जनताको आवाज हो, देशको आवाज हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको आवाज हो। यो व्यक्तिगत नरनाथ गौतमको आवाज होइन। चाहे मलाई जेल लानुहोस्, जेल जान पनि तयार छु। यो आमूल परिवर्तन ल्याउनको लागि नरनाथ गौतमले गोली खाएर आएर गोली खाएर गणतन्त्र ल्याउन सफल भएको व्यक्ति म पनि हो। हेर्नुहोस्, र अब म धेरै उता जान्न, म सरासर आदरणीय देशभक्त बेवारिसे पिता भनेर चिनिने देशभक्त विनयजन बस्नेतज्यूसँग म केही कुराकानी सोध्नेछु। यहाँ उहाँ पनि कर्म गर्दै हुनुहुन्छ। हेर्नुहोस्, मैले डिस्टर्ब गर्न चाहिनँ। अब पहिला एकचोटि उहाँले के गर्नुहुन्छ त्यस पछाडि म लिनेछु उहाँसँग। यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ सुरु हुँदैछ। यसलाई सम्मान गर्नुपर्छ यो कामलाई। ल हेर्नुहोस्, आइस जमेर बसे हेर्नु वर्षौँदेखि। ल हेर्नुहोस्, हेर्नुहोस् दुई दुई वर्षदेखि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, व्यापारीशील हेर्नुहोस्। हजुर आदरणीय सर नमस्कार। हजुर, तपाईँ 3 करोड जनताको पिता हुनुहुन्छ, बेवारिसे लास जलाउने पिता हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते।
कहाँबाट ल्याउनु भयो 9वटा लास?
यी काठमाडौँ उपत्यकाभित्रै विभिन्न ठाउँमा मृत्यु भएका आउन नि आऊ भने हाम्रो स्मृति।
हजुर हजुर हजुर। साथमा सानो नानीले पनि एकदम बेवारिसेको मलामी बनेर यहाँ रात दिन खट्दै आउनु भएको छ। हामीले हेरिरहेछौँ, राज्यको पनि आँखा छ तर ध्यान छैन। नमस्ते नानी, के छ बेवारिसे पिता आदरणीय विनयजन बस्नेतज्यूसँग तपाईँ सघाइराख्नु भएको छ वर्षौँदेखि, कस्तो लागिरहेछ?
नमस्ते। राम्रो काम गर्दै हुनुहुन्छ, कसैले सपोर्ट दिँदैन। यो देशले गर्नुपर्ने कुरा हामीले गरिदिँदाखेरि देशले पनि वास्ता गर्दैन भने त्यो अब उहाँहरूको आँखै जाँदैन। हामीलाई पुलिसहरूको केसहरूमा पनि सजिलो छैन, यहाँ सबै हामीले नै कन्ट्रोल गर्नु परिरहेको छ। उहाँहरूले गरेर सबै दिनुपर्ने कुराहरूमा पनि केहीमा पनि नजर गएको छैन। हामीलाई गाह्रो छ यो सबै गर्दाखेरि, सबै उयो हुँदाखेरि नि नाना थरी गाली खानु परिरहेको छ, नाना थरी दोष आएको छ, त्यो राम्रो होइन। यस्तो राम्रो काम गर्दाखेरि सकेसम्म सपोर्ट गर्ने, नसके तिरस्कार नगर्ने यो कामलाई।
तर बेवारिसे लास जलाउन उहाँले आदरणीय वरिष्ठ व्यक्तित्व मनकारी भावना सहयोगीहरूलाई हार गुहार पनि गर्नुहुन्छ नि त उहाँले। यो लास त त्यतिकै जल्दैन, यहाँ मिसिनमा हाल्नु पर्यो, पैसा लाग्छ त्यहाँ, चिट त काट्नै पर्यो, पशुपति कोषले त छोड्दैन होला नि त, होइन र?
हो,
के छ, कस्तो कस्तो कदम चाल्दा ठिक हुन्छ? एउटा लास जलाउन पनि त खर्च निकै लाग्छ।
खर्च लाग्छ, गरिदिँदैन नि त, अब के गर्नु, सबै दाइले गर्नुहुन्छ। अलिअलि कसैले सहयोग।
तर उहाँ भगवान बनेर अरू अरूलाई थोपा थोपा जुटाएर।
आज पनि एकजना आमाले दिएको सहयोग रकम उसैले लिएर आएर हस्तान्तरण गरिन् हामीलाई।
हजुर हो, हजुर
हाम्रो घरमेरोको जोरपाटीको एकजना के आमा हुनुहुन्थ्यो, उसैले है बिचरा मखन खड्का आमाले चाहिँ नि आज लास जलाउने भनेपछि आफ्नो पितृको नाउँमा 84 वर्ष पुगेको आमा।
मखन खड्का।
84 वर्षका आमाले तपाईँलाई सहयोग गर्नुभयो। के हो कुरोकानी पूजा बहिनी? नमस्ते।
नमस्कार।
के छ आज 9वटा बेबारिसी लास लिएर आउनु भएको छ, भट्टापट्टि कर्म गरिराख्नु भएको छ। आज यो लास जलाउनलाई अलिकति केही थोरै केही सानोतिनो सहयोग आएको आएन?
एकजना आमा हुनुहुन्छ जोरपाटीको, त्यो आमाले पठाउनु भयो, एकदम खुसी लाग्यो।
हजुर,
किनभने प्रत्येक समयमा काम गर्दाखेरि हुन त सपोर्ट धेरैजनाले गर्नुभएको छ। विशेष गरी हामीले केएमसी हस्पिटलको सुनिल शर्मा दाई, उहाँलाई बिर्सिनु हुँदैन। उहाँले चाहिँ धेरै अगाडिदेखि 100वटा शवको व्यवस्थापनको लागि हेल्प गर्छु भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ र गरी पनि रहनु भएको छ। उहाँ लगायत अहिले धेरैजना व्यक्तिहरू जोडिनु भएको छ। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको लागि विशेष गरी जोरपाटीको मखना आमा हुनुहुन्छ, उहाँले चाहिँ 10,055 हाम्रो बहिनीको हातबाट पठाइदिनु भएको रहेछ। एकदम धेरै खुसी लाग्यो। र यस्ता
अहिलेसम्म 84 वर्ष 90 वर्षका बुवा आमाले सहयोग गरेको त थाहा थिएन, आज चाहिँ बल्ल मलाई पनि थाहा भयो। कस्तो लाग्यो सहयोग गर्दाखेरि?
नदेखिएको आमाहरू धेरै हुनुहुन्छ जो चाहिँ सामाजिक सञ्जालबाट जोडिनु भएको छ। हुनुहुन्न हामीले भन्न मिल्दैन, धेरैजना हुनुहुन्छ। कतिपय देखिन चाहनुहुन्छ, कतिपय देखिन चाहनुहुन्न होइन। आजको आमालाई म विशेष धन्यवाद दिन चाहन्छु। आफै 84 वर्ष पुगिसकेको व्यक्तिले कोही नभएका व्यवहारिक शवहरूको लागि भनेर आफ्नो खर्चहरू छुट्याएर पठाइदिनु भयो, त्यसमा एकदम धेरै खुसी लाग्यो। यस्ता वृद्ध आमा बुवाहरू धेरैजना हुनुहुन्छ जसले चाहिँ आफ्नो मनबाट गर्नुहुन्छ, किनभने उहाँले धेरै कुराहरू भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ, संसारलाई चिनिसक्नु भएको छ होइन। र उहाँले सायद हामीलाई लाग्छ हामीले नभोगेको कुराहरू पनि भोगिसकेको भएर होला, आफू जस्तो सुकै अवस्थामा भए पनि उहाँहरूले चाहिँ यो शवहरूको लागि चाहिँ गर्नुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद उहाँ आमालाई पनि, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म धेरै बोल्न चाहेन, मलाई म आफै भावुक भएको छु एकदम। जय ल है त एकदम
भावेक नहुँदा तपाईँ पहिलादेखि नै व्यवहारिक मनामा आइरहने मान्छे हो। तपाईँ सुरुका दिनदेखि नै धेरै मैले जब गरेँ त्यो बेलादेखि नै म नरनाथ दाइलाई चाहिँ असाध्यै एउटा खुट्टो यसो गर्दै भए पनि बिचरा आउनुहुन्थ्यो, मलाई पनि भनिदिनुहुन्थ्यो होइन। मलाई खुसी लाग्छ दाइ होइन।
हस्, एकदम सत्कर्म काम गर्दै जानु होला।
होइन गर्ने
व्यवहारिसे पिता आदरणीय वरिष्ठ समाजसेवी हजुर विनोदन बस्नेतज्यू र पूजाज्यूलाई हामीले कहिले बिर्सिने छैनौँ। राज्यको पनि ध्यान जाओस् र हाम्रो पनि साथ र समर्थन सपोर्ट छ र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
ध्यान जाऊ सबैको
उहाँहरूलाई केही सकेको सहयोग गर्नुहोला, इच्छा लाग्छ सहयोग गर्नु, इच्छा लाग्दैन भने हेरेर साथ सपोर्ट गर्नुहोला। यही नै भन्दै म पनि बिदा हुन्छु। हस् त, सम्पूर्णबाट नमस्कार। हजुर केही छ अन्तिममा दाजु?
होइन। व्यापारी नयाँ पाउँ होइन। यो भिडियो हेर्नुभयो भनेदेखि आफ्नो घरको पूजा कोठा होला अथवा आफ्नो पितृ होलान् अथवा आफ्नो मृत्यु भएका कोही होलान् होइन। र आफ्नो इच्छाको देउतालाई सम्झेर यो भिडियो हेरिसकेपछि यो लास व्यवहारिक लासलाई सम्झेर 4 सेकेन्ड 5 सेकेन्ड जति एउटा धुप छ भने धुप तपाईँदेखि पूजा कोठामा जहाँ हुनुहुन्छ त्यहीँ बसेर चाहिँ सोह्र ती मृत अपरिचित व्यवहारिक आत्माको शान्तिको कामना, तिनीहरूको आत्माले मुक्ति पाउन्, शान्ति पाउन्, हे भगवान् भनेर चाहिँ आफ्नो इच्छाको देवतालाई पनि सम्झिदिनु होला। साँच्चीकै व्यवहारिकहरूलाई सबैले चाहिँ माया गरिदिनु होला यो सडकमा भएका होइन। राज्य सरकारको पनि ध्यान पुग्नुपर्छ अब चाँडै नै। एउटा रेल विभाग छ, पानीजहाज छ। अब रेल नचल्ने ठाउँमा रेल विभागमा चाहिँ 25-30 जना चाहिँ कर्मचारी छन्। पानीजहाजै नभएको ठाउँमा पानीजहाजको अफिस छ, कर्मचारी छ, सेवा सुविधा गाडी छन् होइन। व्यवहारिक चाहिँ सडकमा मरेर हुन्छन्, न व्यवहारिकको लागि कुनै अफिस छ, न केही छ, न हामीले आफ्नो पहलले धार्मिक हिसाबले र वातावरणीय हिसाबले पनि असाध्यै राम्रो कुरा हो। किनकि कुहिएर लास अरूलाई रोग लाग्छ, वातावरण पनि प्रदूषित हुनु पाएन, गनाउनु पाएन। यसलाई दाग मजासँग चाहिँ आगो बालिदिएर खरानी बनाएपछि यी भनौँ कुहिएका लासलाई। अब स्वास्थ्यको हिसाबले पनि एउटा स्वास्थ्यमा अरूलाई रोगसोग लाग्ने कुरो भएन। यो सांस्कृतिक हिसाबले पनि हेर्नु न धर्मको कुरा छ। एउटा आत्माको अपरिचित कुहिएका आत्माले मुक्ति पाउने भनेपछि तीन तरिकाको चाहिँ नि एउटा ठाउँ छ यहाँ।
हजुर
संस्कृति मन्त्रालय, वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, यी तिनटै मन्त्रालय अन्तर्गतको पर्ने काम हो नि त।
मन्त्रालय हो,
तैपनि यहाँ पानीजहाजको अफिस छ, यहाँ चाहिँ नि रेल विभागको अफिस छ, जहाँ रेलै छैन, पानीजहाजै छैन। व्यवहारिक त टन्नै छन्। व्यवहारिकको लागि हामीले गरिरहेको कामलाई स्याबास बाइक गरिस्। अरबौँ रुपियाँ भ्रष्टाचार छ, जेसुकै के के छ, तैँले गरिरहेको कामलाई धन्यवाद छ भनेर मुखले मात्रै स्याबास मात्रै भन्ने हुन्थ्यो। कोही ठुला बडा भनेका व्यक्तिहरू पनि आएर पछि चाहिँ व्यवहारिकको मलामी भन्ने। अस्ति मलाई एउटा पत्रकारले सोध्नु भएको थियो क्या कतातिर, तपाईँ मन्त्री भयो भने के गर्नुहुन्छ भनेर।
क्या सोध्दैछन् मलाई एउटा ग्लोबल टेलिभिजनको सरले सोध्नु भएको थियो, मन्त्री भयो भने के गर्नुहुन्छ तपाईँ, लास चलाउने मान्छे त्यो पशुपति भेटिन्छ 14 वर्ष भयो, तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ भनेर। म मन्त्री भयो भनेदेखि पशुपतिमा लास जलाउँछु भने मैले, होइन?
पास। हजुर,
तर त्यो मैले मन्त्रालयमा बसेर त्यो घुम्ने मेचामा बसेर गर्ने काम पनि म पशुपति आर्यघाटमा बसेर लास जलाउँदा जलाउँदै त्यहीँ बसेर सही गर्छु। मन्त्रालयको मिटिङ बोलाउँछु भनेदेखि अब आर्यघाटमा मिटिङ किन ठुलो जनतालाई,
मन्त्री परिषद मिटिङ पनि आर्यघाटबाटै,
जनताले देख्न नआउने, हेर्न नआउने, सुन्न नआउने किन मिटिङ हुन्छ र?
त्यही त।
जनताको लागि गर्ने काम त जनताले सुन्ने भएको नि, जनताकै अगाडि गर्ने भएको नि मिटिङ, होइन?
तर देखाएर गर्नु पर्थ्यो। तर कुनै दिन बेवारिसी पिता विनयजन बस्नेतज्यू मन्त्री भए पनि
भनेपछि मैले त्यही भने, तपाईँ मन्त्री हुनु भने के गर्नुहुन्छ भनेर सोध्दा हाइपोथेटिकल क्वेसन, अझै नै म मन्त्री हुने पनि होइन। मन्त्री भयो भनेदेखि मन्त्रीहरू पनि आर्यघाटमा आउनुहुन्छ, मन्त्रीहरू पनि मलामी आउनुहुन्छ, मन्त्रीहरूले पनि व्यवहारिक लासको सद्गत गर्नुपर्ने, के अरे सद्गत गर्दा के पनि सानो भइँदैन, मन्त्री पद खोसिँदैन, झन् मन्त्री पद बलियो हुन्छ होला, त्यो आशीर्वाद, त्यो आत्माले आशीर्वाद दिन्छन्। मन्त्रीहरूले पनि यो भनौँ न के अरे व्यवहारिसीहरूको, त्यो बेसाराहरूको, सडक मान्छेहरूको साथी बनिदिनु। म मन्त्री भए भात बाँड्थेँ सर भनेर मैले उत्तर दिएँ। म मन्त्री भए अहिले सडक जसरी खाना बाँडिरहेको छु, खाना बाँड्थेँ, होइन? आफ्नो साथीभाइलाई पनि त्यहीँ बोलाउँथेँ, ती बेसारा व्यवहारिसीहरूसँग रमाउँथेँ, एक साग मिठो खान दिन्थेँ, होइन? यो खान नपाउने सन्तान हामी पनि त फेरि सानोमा खान नपाउने।
यहाँ पनि हजारौँजनालाई दिनमा तपाईँले यो मात्रै होइन, लास मात्रै चलाउने काम गर्नुहुन्न, तपाईँले खानापिना, दाल भात तरकारी तितो मिठो सबैलाई 54 जिल्लामा वितरण गरिराख्नु भएको छ भनेपछि हेर्नु।
54 जिल्लामा भनेपछि अब त्यो चाहिँ नि एउटा राज्यको नजर, किनकि राज्यको आश सबैलाई लाग्छ, राज्य अभिभावक हो। त्यहाँदेखि एकपटक
अनि बेला बेलामा राज्यले नगर्दा चाहिँ अलिकति पारा तातेर आउँछ।
पार तात्दैन, पार किन तात्नु, पार तात्दा के त के गर्नु दाइ, होइन? जस यी आत्माहरूले मुक्ति पाछन्, खुसी लाग्छ। वर्षौँदेखि कुहिएका कसका छोरा कसका नाति कसको आफन्त कसको के हो, होइन? नाम पहिचान केही छैन, धर्म जात केही थाहा छैन, तैपनि ल्याएर चाहिँ हामीले प्रहरीहरूले आफ्नो प्रक्रिया पुरा गर्नुहुन्छ, आफन्त खोज्नुहुन्छ, भेटिँदैन, होइन? नभेटेपछि अब कुहिएर राख्ने कुरा भएन, चिलको वाले खाने हिसाबले फालिदिनु भएन भनेपछि मृत्यु भएपछि म चाहिँ के भन्छु भनेदेखि सद्गत हुनु पाउनुपर्छ भनेर चाहिँ मैले 14 वर्षदेखि सद्गत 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 भन्दै अन्तिम दाह संस्कार गर्दै आएको, आफ्नै पहलले आफ्नै खर्चले गर्दै गर्दै दुःख सुख थियो होला, तैपनि म यति खुसी छु, यति आनन्द छ। मृत आत्माहरूले हेर्नुहोस्, तैँले पनि मेरो अनुहार हँसिलै छ आर्यघाटबाट लासको अगाडि बस्दाखेरि। भनेपछि स्वर्ग होइन,
उहाँहरू स्वर्गमा भयो भने तपाईँलाई आशीर्वाद दिनुभएको छ भरिपूर्ण।
मलाई चाहिँ नि आनन्द छ। पूजा छिन्, अरू भनौँ न ऊ जोड्ने माछा आदरणीय धर्मगुरु प्रकाश भुजेल आफै हुनुहुन्छ, म छु है, धन नमान्नुहोस्, जे भए पनि गरौँ न टाढोमा भन्नुहुन्छ, त्यो एउटा हौसला भरिदिने मान्छे छ। मेरो लागि त राज्य सरकार भए त त्यही धर्मगुरु प्रकाश भुजेल रहेछ, भरिदिने उनी नै, खर्च गरिदिने उनी नै, मलाई पनि आइदिने उनी नै।
हो, सुनिल शर्मा, दुर्गा प्रसाई, प्रकाश भुजेल गुरु होइन त?
सुनिल दाई, भनेमा त जो उहाँ चाहिँ मलामी आउनुहुन्छ धेरै पहिला। अब डाक्टर सुनिल शर्माको नाम बिर्सिनै हुँदैन। उहाँले 100वटा लासको लागि चाहिँ नि म गर्छु भन्नु, भर्खर पनि हाम्रो सुरक्षा आउनुभयो र उहाँले चाहिँ नि हामीलाई यहाँ उहाँले त्यो 100वटा नपुग्नुन्जेलसम्म चाहिँ नि यहाँ आफै आइदिएर यहाँ बिलहरू चाहिँ भरपाएर बुझ्दै हिँड्नुहुन्छ। त्यो एउटा कुरा सुनिल दाई भए। अब के अरे दुर्गा प्रसाई बिचरा फेरि मलामी आउनु भएको थियो,
होइन, दुर्गा प्रसाई भित्रै भए पनि सपोर्ट गरिराख्नु भएको छ हजुरलाई।
गरिरहनु भएको छ। भनेपछि उहाँहरू नागरिक भएर गरिरहनु भएको छ। मान्छेले फलानु के अभियानको मान्छे, ढिस्कानो अभियान मान्छे, फलानु पार्टीको मान्छे, ढिस्कानो पार्टीको मान्छे, यो फलानु पार्टीको भनिदिन्छन्। मृत्युमा जात भात पार्टी गोत्र के पनि हुँदैन है। मृत्यु जुनसुकै जातिको पनि मृत्यु हुनसक्छ, जुनसुकै दलको मान्छेको पनि मृत्यु हुनसक्छ, जुनसुकै पार्टीको मान्छेको पनि के अरे चाहिँ मृत्यु हुनसक्छ। मृत्यु कस्तो हुन के अरे हुन्छ भन्ने कुरो ठेगान हुँदैन। त्यही भएर मृत्यु सत्य हो। जन्मेपछि मृत्यु भनेको एकमात्र सत्य, साँच्चैकै मृत्यु हो। कुन बेला कसरी मृत्यु हुन्छ थाहा छैन। त्यही भएर बाँचुन्जेल, बाँच्ने बेलामै मृत्यु। हेर्नुहोस् त, अस्ति इन्डियाको एयर इन्डिया कसरी के अरे पड्क्यो, सबै लन्डन जाने हिँडेका मान्छे थिए। लन्डन आफ्नो परिवारसहित पर बसेका मान्छेहरू अब एउटै परिवार भएर लन्डनको पिआर लिएर चाहिँ आफ्नो श्रीमती र बच्चा बच्ची सहित चाहिँ त्यो हँसिलो फोटो खिचेको त्यो उनीहरू लन्डन खुसीका साथ बेलायत जान लाग्थे, डाइरेक्ट फ्लाइट बेलायतको, त्यो बेग्लै खुसी बोकेर होइन, बेग्लै खुसी बोकेर उडेको प्लेन 10 सेकेन्ड गएर क्र्यास हुँदाखेरि सबैजना मरे, एकजना हाम फालेर बाँचे।
त्यो भिडियो हेरेर अहिले सबैजना रोइरहेको छन्।
तर मैले भन्न खोजेको जीवन के रहेछ त? जीवन यही हो, मृत्यु।
यही हो,
कोही अलिक सभ्य मृत्यु मर्लान्, कोही चाहिँ यस्ता मृत्यु मर्लान्, तर चाहिँ जीवन भने मृत्यु हो, यसै गरी मर्ने हो होइन। तर बाँचुन्जेलै क्या, कोहीसँग रिस राग नगर्नुहोस्, कोहीसँग मनमुटाव नगर्नुहोस्, कोहीसँग बोल्नु भएको छैन भनेदेखि भोलि नै गएर बोलिहाल्नुहोस्, कसैलाई तिर्नु छ भनेदेखि आज यदि तिर्नु छ कि भोलि तिराउन भन्नुहोस् होइन। कोहीसँग तपाईँको कारणले गर्दाखेरि कसैको मन दुखेको छ भनेदेखि त्यो मन फुकाइदिनुहोस्, बाँचुन्जेल नै गर्ने। त्यही भएर मृत्यु कुन बेला कहाँनिर कसको कसरी हुन्छ थाहा छैन। त्यसमाथि पनि व्यवहारिक हकमा त सडकमा मर्ने मान्छे हुन्, ध्यान पुग्नुपर्ने। अब राज्य सरकारलाई कति गुनासो गर्नु के छ, उहाँको राज्यको राज्य नीति नियम बाटो बत्ती बिजुली बाटो घाटो सब बनाउनु प्रोसेस चाँडै प्रोसेस गर्नु होला, चाँडै गरौँ, मिलेर गरौँ।
प्रोसेस गर्दै होला नि, प्रोसेस अझ थप गर्नु होला भन्न चाहन्छु हामी।
अधिराज्यभरिकै प्रत्येक जिल्लामा
मैले भनेको त केपी शर्मा ओली हुन्जेल गरिदिए हुन्थ्यो भनेर मैले पनि धारणा छ।
अब मैले पनि त्यही भने, मैले भेटेर नि भने बालाई बालाई लौ बा भएन, अस्ति एउटा कार्यक्रममा सम्मान गर्ने कार्यक्रममा भेट भएको थियो, सम्मान गर्नुभयो, तपाईँ सबैको बा व्यवहारिकको पनि बा बनिदिनु पऱ्यो। मैले उहाँलाई भनेर त्यो किनकि मिडियाले खिचिरहनु भएको थियो, सबै पार्टीका सभापति, सबै पार्टीका नेता, शीर्ष नेतालाई भने हो नि त
उहाँको धर्मपत्नी राधिका साकेज्यूलाई पनि अलिकति ध्यान आकर्षण गराउनु पाए राम्रो हुन्थ्यो कि।
है। मैले भनेँ, मैले हाम्रो चाहिँ आर्जु भाउजू, शेरबहादुर दाई, राधिका भाउजू, हाम्रो प्रधानमन्त्रीज्यू केपी ओली लगायतका चाहिँ नि हाम्रो रवि लामिछाने दाई त बिचरा समस्यामै भित्रै हुनुहुन्छ। उहाँले पनि पहिला पहिला अब आफ्नो टिभीबाट चाहिँ एउटा सपोर्ट गर्दै गयो आफ्नो हिसाबबाट। हाम्रो निकिता भाउजू, गगन थापा दाई भाउजू होइन, हाम्रो चाहिँ नि अब प्रचण्ड होइन, उहाँ आफ्नो चाहिँ श्रीमती गुमाइसक्नु भएको छ, छोरा त्यो गुमाइसक्नु भएको छ। यी शीर्ष नेताहरू राज्यको बागडोर तालचो छाँचो हजुरहरूको हातमा छ। वेवारिस भने नागरिक हो, यो पनि देशको एउटा समस्या हो। यो समस्यालाई एउटा व्यक्तिले, एउटा बिनय जंग बस्नेत भन्ने व्यक्ति, परिवार, पूजा, साधारण टोलीले चाहिँ यो समस्यालाई हल दुःखै गरेर जग्गै बेचेर ऋणै लिएर मागेरै भए पनि गरिरहेछन् होइन। भनेपछि यसमा चाहिँ बिचमा प्रकाश भुजेल, सुनिल शर्मा जस्ता व्यक्तिहरू टाइम टाइममा गएर गरिदिरहेछन्। भनेपछि यो कामलाई राज्यले गरोस्। बाँचुन्जेल म उहाँहरूको नाम लिन्थेँ, बाँचुन्जेल सबैले नाम लिन्थे, वेवारिस लासको आत्माले आशीर्वाद दिन्थे। त्यही भएर
बेवारिसी लासको एउटा अफिस ठुलो खोलिदिए पनि हुन्थ्यो, दुई चारजना सरकारी कर्मचारी राखिदिए पनि हुन्थ्यो।
गयो भने हेर्नुहोस् त, यहीँ पशुपतिमा सानो हामीलाई छाप्रो दिए पनि हुन्थ्यो। हाम्रो सानो अफिसमा 13,000 रुपियाँ भाडा तिरेर चाहिँ अफिस खोलिरहेको छौँ होइन, सम्पर्क पशुपतिमा टङटङ सानो त्यो पनि म पछि क्षेत्रीय विकास अनि हुन्थ्यो।
अनि यहाँ त कोठा डङ डङ खाली छ नि त, भवनमा एउटा कोठा दिए ती हुन्थ्यो।
अनि यहाँ घाटको देखाउनुहोस् त भाइ, यो घाटको यो चिम्नी तिनवटा मिसिन छन्, यो तिनवटा हो, तपाईँले होइन उहाँले मिसिन हेरिरहनु भएको छ हो।
त्यो मिसिन देखाउनु त, मिसिन हो
यो मिसिन तिनवटा मिसिन, पहिला एउटा मिसिन मात्रै थियो, अहिले आयो धुवाँ आइरहेको। यो धुवाँ आइरहेको मिसिनबाट दुईवटा थप्ने भने एउटैले एकदम काम पुगिरहेको थियो होइन, दुईवटा थपेपछि पैसा खानाको लागि रहेछ। अहिले दुईवटा मिसिन चल्दैन, दुईवटा मिसिन बेला बेलामा चल्दैन, बेला बेलामा बिग्रिने। 10-10 करोड रुपियाँ अस्ति सुदन किराँती भन्ने एकजना संस्कृति मन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा बारम्बार गरेर चाहिँ ल सुदन दाई अब गरिदिनु पऱ्यो, हो बाबु एकदम राम्रो ठिक छ विनयजी गर्ने भन्नुहुन्थ्यो। आखिरमा लास्ट 10 करोड भ्रष्टाचारमा पर्नुभएछ, को को मुसिए। भनेपछि पशुपति एकदम लुटतन्त्र भएको छ। वेवारिस लासको लागि चाहिँ थोरै पैसा डिस्काउन्ट गरिदिनुहोस् न, कम गरिदिनुहोस् न। अहिले यत्रो बेर तपाईँले यहाँ देख्नु भने हाम्रो लास यहीँ थियो, लगभग
भनेपछि पूर्व सांस्कृतिक मन्त्री, पर्यटन मन्त्री सुदन किराँतीमाथि पनि छानबिन त हुनुपर्छ अब।
यो डाँखाहरूको कुरा नगर्नुहोस् न, लगभग चाहिँ नि के अरे 2 घन्टा हामी यहाँ कुर्नु पऱ्यो। हेर्नुहोस्, 2 घन्टा लास लिएर गाडीभित्र आलेर लास हो, आयो गाडी हालेको हो। प्रत्येक पटक ल्याएको बेला मैले 1-1.5 घन्टा कुरेकै छ, आफै गर्छ। 2 घन्टा लास गनाउने लास राखेर हामी यहाँ पशुपति आर्यघाटमा बस्नु पऱ्यो। हामीभन्दा पछि आएका लास ल्याइसके, किनकि पैसा ट्याक्कै टाइममा तिर्न नसकेर पैसा नतिर्कन लासभित्र लान पाइन्न। अनि सुदन किराँती संस्कृति मन्त्री भयो भने मैले वेवारिस लासको फ्री गरिदिएँ भनेर भन्दा लाज लाग्दैन भने क्या। आक्रोश आर्यघाटबाट त्यति हो। उसको पालामा भए मैले र पूजाले भेटेरै भने होइन, तपाईँ सधैँ मन्त्री भएर पनि होइन, तपाईँ प्रधानमन्त्री हुनुहोला, तपाईँ सधैँ संस्कृति मन्त्री भएर नि तपाईँ सधैँ, मैले उहाँलाई भनेको क्या त्यो बेलामा सुदन किराँती संस्कृति प्रधानमन्त्री हुँदा मन्त्री त 5-5 महिना 6-6 महिनामा चेन्ज हुन्छन्, तर उनी मन्त्री हुँदाखेरि नजिकको दाइ एउटा उमेर पनि मिल्ने हिसाबले पनि गरेर ल मन्त्रीज्यू भेटेरै भने 14 वर्ष भयो मैले गर्न थालेँ, तपाईँ अहिले मन्त्री हुनुभएको छ, यो तपाईँको कार्यकालमा चाहिँ यदि एउटा व्यापारीको चाहिँ व्यवस्थापन हाम्रो एउटा सानो केस एउटा भयो भने राज्यबाट भयो भनेदेखि 14 वर्ष भयो गर्न थाले, तपाईँको नाउँ हामी लिन्छौँ, सुदन किराँती मन्त्री भएको बेलामा यो चाहिँ व्यवस्था भएको हो भनेर हामी भन्छौँ, अरूले बुझ्छन्, राज्यले बुझ्छ।
तर आत्मा र मन सफा हुनु पर्यो क्या। हो हुन्छ
14 वर्ष बाउको के सम्पत्ति बेचेर गरे भो दाइ हामीले, तैपनि हामी खुसी छौँ, तैपनि राज्यले पनि थोरै ध्यान दियोस्। तपाईँ मन्त्री भएको बेलामा, तपाईँ मन्त्री भएको बेलामा होस्, हेर्नुहोस् दाइ एउटा इतिहास बन्छ भनेर भन्नको हस् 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 होस् होस् यहाँ स्यान भने हुन्छ हुन्छ भने मैले आधीसम्म मात्रै पनि गरिदिनुहोस्, यहाँ डिस्काउन्ट पैसा नतिरिकन भित्र लास लान पाइन्न हजुर भन्दाखेरि यताउति ठुल्ठुलो कुरो गरेँ।
भनेको, तर भएन, उहाँलाई अहिले मुद्दा पर्यो भने
ए फेरि लास्टमा दाइ तपाईँलाई पाप लाग्छ, म अरूको पाप छोडिदिनुहोस् के छ थाहा छैन, वेवारिस लासहरूको आत्माको पाप लाग्छ, यिनीहरूलाई आश देखाउनु भयो, यिनीहरूलाई तपाईँले लोभ देखाउनु भयो, मैले मागेँ होइन लास जलाउनुको लागि तपाईँलाई थोरै डिस्काउन्ट गरिदिनुहोस्, सकेसम्म निःशुल्क गरिदिनुहोस् भने उहाँका पार्टीका अरू व्यक्तिहरूले चाहिँ वेवारिस लास तत्कालीन सुदन किराँती संस्कृति मन्त्री हुँदाखेरि उहाँका आसेपासे उहाँबाट लुट्न पाएका, उहाँबाट चाहिँ यसो सुदन किराँती मन्त्री हुँदाखेरि चप्पा चुप्पा खान पाएकाहरूले चाहिँ अझ पनि फेसबुकमा कमेन्ट लेख्दैछन्, के लेख्छन्, वेवारिस लासको त सुदन किराँती हुँदाखेरि निःशुल्क चाहिँ नि दागबत्ती के अरे निःशुल्क चलाउनु पाएको होइन र भनेर लेख्छन्। लाज लाग्नुपर्छ तिनीहरूलाई, आएर सोधा यहाँ बिल काटे हेर, आऊ यहाँ सोधा पशुपतिमा, पैसा ठुलो कुरो होइन, पैसाको कुरै गरेँ होइन मैले, तपाईँले आफ्नो नगरेको कामलाई किन गरे भन्ने व्यापारीको लागि मैले फ्री गरिदिएँ भनेर भन्नुभयो सुदन किराँतीले, बाहिर बोर्ड टाक्नुभयो होइन।
बाहिर प्रचार भित्र चाहिँ होइन।
अनि फेरि पैसा आफन्त भएका तर पैसा नभएका वेवारिस लासहरू पनि आउँछन्, त्यो हामीले गर्छौँ। हेर्नुहोस् अब यहाँ अनि उहाँ चाहिँ नि विभिन्न ठाउँमा भाषण गर्दै बेसारा व्यापारीको हकमा चाहिँ नि हामीले फ्री गरिदिउँ भन्नुभयो, यत्र फ्री गर्नु 10 करोड हानिदिइसकेको रहेछ घुमाएर। अनि त्यो नसक्ने मान्छेले किन बोल्नु? अनि त्यो आक्रोश त्यति आक्रोश हो। नबोल्याएदेखि गरिरहेको थिएँ, यसै पनि गरिरहेको थिएँ, उसै पनि गरिरहेको थिएँ, गर्थेँ, गर्ने हो, किन नगर्ने, भोलि पनि गर्ने।
हस् त तपाईँको आवाज
तर त्यो चाहिँ हाम्रो सुदन दाई, तपाईँ साँच्चीकै एउटा एक्टिभ दाई हो, तर एक्टिभ चाहिँ तपाईँ अर्कै कुरामा हुनुहुन्छ। सामाजिक काममा, यो सामाजिक काममा चाहिँ तपाईँ त्यति एक्टिभ भएको देखेन दाई। ठुलो कुरो नगर्नुहोस्, म सुदन किराँतीलाई भनेको। जय होस् दाई।
हस्।